अभ्यास पनि राजनीतिक, आन्तरिक राजनीतिक परिवर्तन सँगसँगै र देशको अर्थतन्त्र, उसको चाहिँ सामरिक शक्ति, सुरक्षा शक्ति सँगसँगै भूमिका फरक हुने गर्छ। त्यसैले परम्परागत ढङ्गले हेर्दा त नेपाललाई एउटा दुई ढुङ्गा बिचको तरुल भनेर पृथ्वीनारायण शाहले परिभाषित गरेका थिए। त्यसले गर्दाखेरि चाहिँ हामी लामो समयसम्म अन्तर्मुखी भएर पनि हामी बस्यौँ। तर अहिले 21औँ शताब्दीमा आइपुग्दा र मैले अहिले भने जस्तो भारत र चीन एउटा ठुलो शक्तिको उदय भइसकेको सन्दर्भमा अब हामीले चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, यो दुईटा विशाल समुद्र बिचको चाहिँ एउटा गतिशील पुल बन्नुपर्छ भन्ने यो बिम्ब मैले नै प्रधानमन्त्री भएको बेलादेखि नै यो कुरा अगाडि सार्दै आएको हुँ। र पछिल्ला घटनाक्रमले अब के देखाउँछ भने अब त ठुला शक्तिहरूको बिचको एउटा गतिशील पुल र नेपाल चाहिँ एउटा चाहिँ शान्तिको केन्द्र पनि बन्न सक्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। त्यो अवसर हामीलाई छ। 21औँ शताब्दी सँगसँगै अब विश्वको शक्ति नै यो क्षेत्रतिर चाहिँ यो हिमाली भेगमा सिफ्ट हुँदैछ। अहिले भन्नुहोस् न, युक्रेनदेखि इराक, अफगानिस्तान हुँदै यो हिमालय हुँदै बर्मा र इन्डो पेसिफिक क्षेत्रसम्म चाहिँ ठुलो एउटा चाहिँ कन्फ्लिक्टको चाहिँ जोन जस्तो अथवा चाहिँ त्यो ठुलो कन्फ्लिक्टको भर्टेक्स जस्तो बन्ने स्थितितिर पनि गएको छ। त्यसो भएको हुनाले अब फेरि नयाँ ढङ्गले नेपाल चाहिँ विश्व रङ्गमञ्चमा प्रस्तुत हुने बेला चाहिँ आएको छ। यसैलाई ध्यान दिँदै अब हामीले भारत र चीन मात्रै होइन, अब पश्चिमा शक्तिहरू र जुन उदीयमान अब बहुकेन्द्र जस्तो अहिले देखा परिरहेको छ, रुस एकापट्टि, उता चाहिँ अफ्रिका र ल्याटिन अमेरिकी देशहरू अर्कोपट्टि, जापान अर्को शक्ति, यसरी भएको हेर्दाखेरि चाहिँ हामीले चाहिँ यो 21औँ शताब्दीमा सही नीति लिन सक्यौँ भने चाहिँ नेपाल चाहिँ फेरि एउटा नयाँ ढङ्गको केन्द्र बन्छ भन्ने मलाई लाग्छ। र मैले चाहिँ त्यसको निम्ति चाहिँ हामीले चाहिँ यो जुन द्वन्द्वको केन्द्र बन्ने खतरा रहन्छ त्यसबाट बचेर जो यो बुद्ध जन्मेको देश भन्ने एउटा शान्तिको बिम्ब पनि नेपालको छ र हामीले शान्तिको कुटनीति र म त भन्छु एउटा गतिशील शान्तिवाद, डाइनामिक पेसिफिजमको नीति लिने हो र सबै प्रमुख देशहरूसँग चाहिँ सन्तुलित सम्बन्ध बनाएर जाने हो भने नेपालले चाहिँ आफूलाई विश्व रङ्गमञ्चमा जसरी कुनै कालखण्डमा स्विजरल्यान्डले भूमिका खेलेको थियो, त्यस्तो भूमिका खेल्ने अवसर चाहिँ नेपाललाई प्राप्त हुन सक्छ र हाम्रो नेतृत्वले त्यसलाई सोच्नुपर्छ। तर यो जुन सम्भावना छ, आवश्यकता छ, त्यसलाई ध्यान दिनेतर्फ हाम्रो नेतृत्वको चाहिँ क्षमता, सोच पुगेको छैन। अहिलेको हाम्रो प्रमुख दलका जो प्रमुख नेताहरू हुनुहुन्छ उहाँहरूको अल्पदृष्टिको कारणले गर्दाखेरि पनि हामीले देशले चाहिँ त्यो अवसर लिन सक्छ जस्तो मलाई लाग्दैन। अनि म तपाईँले भने त उहाँहरूको त्यो सोच नै छैन। यसको निम्ति के हुन्छ भने एउटा स्टेट्सम्यानसिप भनिन्छ क्या, त्यो लिडरसिपले पार्टी, दल, व्यक्तिगत कुर्सीभन्दा माथि उठेर देशलाई केन्द्रमा राखेर सोच्ने जुन प्रवृत्ति हुन्छ, जसलाई चाहिँ राजनेता अथवा स्टेट्सम्यानसिप प्रवृत्ति भनिन्छ, त्यस्तो हाम्रो नेताहरू म देख्दिनँ। त्यसले गर्दा उहाँहरूले त्यो घुमफिर गर्नु, भ्रमण गर्नु, छुट्टी मनाउनु, तीर्थयात्रा गर्नु त एउटा कुरा हो, तर देशकै श्रीवृद्धि गर्न, देशको भविष्यको जुन सम्भावना छ त्यसलाई अगाडि बढाउनुको निम्ति उहाँहरूका पछिल्ला क्रियाकलापले मद्दत पुगे जस्तो मलाई लाग्दैन। र पटक पटकको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि संस्थागत स्थिरता पनि हाम्रो छैन। जो हाम्रो जुन ब्युरोक्रेसी अथवा परराष्ट्र मन्त्रालय लगायतका र अन्य जुन संस्थाहरू छन् तिनको पनि त्यति बलियो चाहिँ संस्थागत आधार बनिसकेको छैन। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो केही कमी कमजोरी त हुन्, तर मैले अगाडि सारेको अवधारणा त्यो सही छ र अन्तत त्यसले मात्रै नेपालको हित गर्छ र नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै आगामी दिनमा नेपालले चाहिँ क्षेत्रीय र विश्व रङ्गमञ्चमा भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ। जुन भूगोल भनिन्छ त्यसलाई त बदल्न सकिँदैन, त्यसका कतिपय बाध्यता हुन्छन्, त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्दै लानुपर्छ। दोस्रो कुरो भूराजनीति, भू अर्थनीति, भू रणनीति भन्ने कुरा चाहिँ समयअनुसार रूपान्तरित परिवर्तन हुँदै पनि जान्छन्। यसरी हेर्दाखेरि चाहिँ ऐतिहासिक ढङ्गले हामी जसरी भारतसँग परनिर्भर भएर सुगौली सन्धि यता रहँदै आयौँ र पछि आर्थिक रूपमा पनि हाम्रो अर्थतन्त्र कमजोर, भारतको अर्थतन्त्र बलियो बन्दै गयो, त्यसले गर्दाखेरि त्यो खालको एउटा असमानता कायम नै रहन पुग्यो, जो स्वाभाविकै हुन्छ। फेरि जो ठुला देशले साना देशमाथि चाहिँ अलिकति त्यस्तो थिचोमिचो त गरिहाल्छ, अमेरिकाले पनि छरछिमेकी गर्छ, चिनले पनि छरछिमेकी गर्छ, रुसले पनि गर्छ, तर त्यसलाई बुझेर हामीले चाहिँ शान्त कूटनीतिक तरिकाले हल गर्नुपर्छ। हाम्रो नेतृत्वमा चाहिँ यो सुझबुझ भएन, मेरो बुझाइ चाहिँ त्यो। हाम्रो देशमा अब काङ्ग्रेस जो अलिकति उदारवादी पुँजीवादी विचार राख्छ ऊ आउँदाखेरि चाहिँ भारतसँग अलि नजिक हुन खोज्ने, अब कम्युनिस्टहरू जो अलि साम्यवादी विचार राख्छन् तिनीहरू आउँदा चिनसँग नजिक हुनु खोज्ने जस्तो हुन खोजिएको छ, त्यो चाहिँ गलत कुरा। हामी त्यस्तो गर्नु हुँदैन। हाम्रो आफ्नो विचार हुनसक्छ, मेरो एउटा विचार अर्को पार्टीको अर्को हुनसक्छ, तर देशको स्वाधीनताको रक्षा, यसको चाहिँ आर्थिक सामरिक सुरक्षाको कुरा र समग्र चाहिँ देशको चाहिँ हितको कुरालाई केन्द्रमा राखेर हामी त्यो विचारधाराभन्दा माथि उठ्नुपर्छ। त्यो हुन नसक्नु कारणले गर्दाखेरि पनि कहिले कता ढल्कने कहिले कता ढल्कने जस्तो देखिएको, यसलाई हामीले सच्याउनुपर्छ। एउटा साझा परराष्ट्र नीति चाहिँ जो सत्तामा आए पनि, जुन विचारधाराको मान्छे सत्तामा आए पनि साझा बनाउने ढङ्गले हामी जानुपर्छ। होइन, भारतसँगको सम्बन्ध के हुन्छ, ठुलो र सानोको बिचमा एउटा मनोवैज्ञानिक ढङ्गले पनि एउटा जेनोफोबिया भन्छन्, ठुलोदेखिको चाहिँ अलिक डर हुने भने सानालाई ठुलोको डर, ठुलोले चाहिँ साना भनेको त आफ्नै हो भनेर अलिकति उसले हेप्ने हेपा प्रवृत्ति त्यो दुइटै हुन्छ। त्यसले मैले निरन्तर हाम्रो भारत गएका बेला त्यहाँका भारतीय शासकहरूसँग पनि नेपालमा पनि मैले भन्ने गरेको के हो भने छिमेकीसँगको सम्बन्ध चाहिँ एकअर्काको राष्ट्रिय हितबाट त्यो निर्देशित हुन्छ, कसैले चाहँदैमा त्यो प्राप्त हुने कुरा होइन। त्यसैले हामीले भारतसँगको सम्बन्ध सुधार्ने हो भने भारतको चाहिँ कोर इन्ट्रेस्ट के हो, उसले नेपालबाट के चाहन्छ भन्ने कुरा हामीले बुझ्ने र हाम्रो राष्ट्रिय हितलाई केन्द्रमा राखेर त्यसलाई सम्बन्ध गर्ने कोसिस गर्ने। भारतले पनि नेपालको चाहिँ कोर इन्ट्रेस्ट के हो भन्ने बुझेर उसको चाहिँ हितलाई चाहिँ नेपालको हितको प्रतिकूल नजाने गरी चाहिँ अगाडि बढाउने, यस्तो भइदियो भने सहज हुन्छ। त्यसो भएर मैले सामान्य सधैँ के भन्ने आएको हो भने अब आगामी दिनमा चीन, भारत, अमेरिकाको जुन त्रिपक्षीय खिचातानी यो क्षेत्रमा बढ्छ, त्यसो भएको हुनाले हाम्रो जस्तो चाहिँ आकारमा सानो, हामी त मध्यम आकारकै देश हौँ हुन चाहिँ, तर चीन र भारत र अमेरिकाको तुलनामा त हामी सानो देश हौँ। त्यसले हामीले चाहिँ एउटा गतिशील तटस्थता, गतिशील शान्तिवाद, डाइनामिक पेसिफिजमको नीति लिएर चीनसँग अलग्गै सम्बन्ध राख्ने द्विपक्षीय सम्बन्ध, भारतसँग अलग्गै उसको द्विपक्षीय सम्बन्ध राख्ने, अमेरिका युरोप लगायतसँग अलग्गै द्विपक्षीय सम्बन्ध राख्ने, यसरी सन्तुलन मिलाएर चाहिँ जाने र हामी कसैसँग पनि युद्ध र सङ्घर्षको नीति नलिइकन सबैसँग शान्तिपूर्ण सहअस्तित्वको चाहिँ नीतिले अगाडि बढ्ने, त्यसरी जान सक्नुपर्छ भन्ने मेरो बुझाइ। जस्तो देश कुनै पनि सैनिक गठबन्धनमा सहभागी नेपाल हुनु हुँदैन, भएको पनि छैन र अब कहिले पनि हुनु हुँदैन। त्यसबाहेक जुन आर्थिक लगानी, परियोजना निर्माण जस्ता कुरा हुन्छन् त्यो राष्ट्रिय हितलाई केन्द्रमा राखेर सबैसँग अलग अलग ढङ्गले गर्नुपर्छ। त्यस हिसाबले
यसमा तपाईँको प्रश्न धारणा बुझौँ, जस्तो बिआरआई चाहिँ नेपालको आर्थिक विकासका लागि,
म त्यही त म तपाईँ आउँदैछु। त्यसैले एमसिसीको पनि हामीले राष्ट्रिय हितको रूपमा चाहिँ उसँग चाहिँ उसले दिएको जुन अनुदान सहयोग छ त्यो लिएर चाहिँ सडक बनाउने र ट्रान्समिसन लाइन बनाउने कुरा हामीले गऱ्यौँ, राष्ट्रिय हितमा हामीले प्रयोग गरे हो, भलै त्यसलाई अब के के हुनसक्छ भन्ने आशंका गर्ने अर्को पाटो हो। त्यस्तै बिआरआईको पनि त्यस अन्तर्गत चाहिँ सहयोगहरू लिएर हाम्रा पूर्वाधारहरू विकास गर्ने काम हामीले गर्नुपर्छ र भारतसँग पनि जलस्रोत लगायतका विषयमा जुन सहमतिहरू छन् त्यसअनुसार हामी जानुपर्छ। यो अलग अलग विषय एकअर्कासँग जोड्नु हुँदैन। एमसिसी, बिआरआई र भारतसँग जलस्रोत लगायतका सम्झौता एकले अर्काको विरुद्ध प्रयोग गर्ने विषय होइन, छुट्टै स्वतन्त्र विषय हुन् र हामीले स्वतन्त्र ढङ्गले निर्णय गर्नु।
अब एमसिसी त अनुदान थियो लियो होइन, बिआरआई चाहिँ अलिक महँगो ऋण छ, हाम्रो छिमेकमा पनि केही समस्या देखियो भनेर हामीले चाहिँ अनुदानका रूपमा मागेको, तर अनुदान नदिइसकेपछि हाम्रो नेतृत्वले आँट नगरेको जस्तो देखिन्छ। यो तपाईँ अब पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, ऋणको चपेटामा पर्न सकिन्छ भन्ने एउटा त्रास पनि फैलाइएको छ नि त, यो साँचो हो कि होइन?
होइन, त्यो हेर्नु, यो सबैले आफ्नो सामरिक स्वार्थलाई गर्ने बाहिर प्रचारबाजीमा हामी बग्नु हुँदैन। हामीले आफ्नो राष्ट्रिय हितमा कुन देशसँग सहयोग, जो अनुदान सहयोग पाउँदा त सबभन्दा राम्रो हो। त अब अनुदान दिने चाहिँ युग अब कटिसक्यो। अब त मान्छेले चाहिँ ऋण लगानी, कसको ऋण चाहिँ अलिक सस्तो रूपमा चाहिँ प्राप्त गर्न सकिन्छ, शर्तहरू चाहिँ सहज छन्, त्यसलाई ध्यान दिएर हामीले गर्नुपर्ने हुन्छ। यो हामी नेपालीहरूको हामी सबै असाध्यै बाल सुलभ अज्ञानता भन्ने कि के भन्ने चाहिँ रहने गर्छ। कुनै पनि लगानी भनेको परोपकारलाई आउने होइन, हो मुनाफालाई आउने हो। त्यस निम्ति नेपालमा लगानी गरेर कति प्रतिफल हुन्छ, यसको बजार कस्तो छ, त्यहाँको चाहिँ श्रम कतिको सस्तो छ, त्यो लगानी चाहिँ वातावरण चाहिँ कस्तो छ, सेवा उसका चाहिँ शर्तहरू के कस्ता छन् भन्ने आधारमा यहाँ आउने हो। हामीले आइज भन्दामा फेरि आउने भन्ने विषय चाहिँ त्यो होइन। त्यसैले चाहिँ लगानी सम्मेलन मात्रै गर्नुको सट्टामा हामीले चाहिँ यो पुँजी बजार, हाम्रो श्रम, यसको अवस्थालाई हेरेर र हाम्रो जुन त्यससँग सम्बन्धित ऐन नियम कानुनहरू छन् त्यसलाई चाहिँ परिमार्जन गरेर वातावरण बनाउनु पर्छ। त्यो नबनाएसम्म सम्मेलन मात्रै गरेर लगानी आउँदैन भन्ने कुरा मैले पटक पटक भनेको हुँ र त्यो अहिले पनि पुष्टि भइरहेको छ।